सम्पूर्णलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह विज्ञान विषयमा स्थायी शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवश्री मावि रजहर। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानलबाट तपाईहरूले गणित र विज्ञानका विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ, जुन शिक्षक सेवा आयोगको करिकुलम अनुसार दोस्रो पत्रसँग सम्बन्धित रहनेछ। तपाईहरूले थाहा पाइराख्नु भएको छ। यहाँहरूलाई भिडियो कस्तो लाग्छ? यदि राम्रो लागेको खण्डमा युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला भन्न चाहेँ। आजको मेरो यो एपिसोड विज्ञानसँग सम्बन्धित छ। हामीलाई करिकुलममा लम्बाइ, समय र पिण्डको बारेमा हामीलाई टिचिङ एक्टिभिटिजहरू, त्यसको बारेमा शिक्षण गर्ने क्रियाकलापहरू बनाउनु पर्नेछ। त्यसैमा आधारित रहेर मैले आज लम्बाइसँग सम्बन्धित हुने गरेर एउटा प्रश्न यहाँहरू समक्ष लिएर आएको छु। अन्तिम समयसम्म सँगै रहिदिनुहोला। आजको प्रश्न यस प्रकार रहेको छ। प्राथमिक तहमा लम्बाइको अवधारणा कसरी दिनुहुन्छ? एकाइ परिवर्तन र विभिन्न लम्बाइका उपकरणको उपयोगको शिक्षण कसरी गर्नुहुन्छ? आवश्यक क्रियाकलापहरू उल्लेख गर्नुहोस् भन्ने आजको प्रश्न रहेको छ। लम्बाइको अवधारणा, लम्बाइ भनेको के हो र कसरी लम्बाइको कन्सेप्ट बच्चालाई हामीले बुझाउने, एउटा एउटा चाहिँ लम्बाइका विभिन्न साना ठुला एकाइहरूको एकाइ परिवर्तन गर्न सिकाउने र लम्बाइको मेजर गर्ने, नाप्ने विभिन्न उपकरणहरू छन्, तिनीहरूकोले कुन कुन ठाउँको कसरी लम्बाइ नाप्छन् भन्ने कुराहरूको जानकारी गराउने आजको यो भिडियोको लक्ष्य छ। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनुहोला। यहाँनिर क्रियाकलाप फर्स्टमा अरू क्रियाकलापहरू जस्तै यहाँ पनि त्यही किसिमको क्रियाकलाप सुरुमा हुन्छ। विद्यार्थीहरूलाई विभिन्न समूहमा डिभिजन गर्ने, तिनीहरूलाई काम प्रदान गर्ने, त्यस्तै गरेर काम गर्न लगाउने, विभिन्न क्वेसनहरू छलफल गराउने, त्यसपछि गएर उनीहरूलाई प्रेजेन्टेसन गर्न लगाउने, राम्रो गर्नेलाई स्याबास भन्ने, यस्ता क्रियाकलापहरू सुरुबाट नै यहाँले गर्नुपर्ने हुन्छ। त्यही अनुसार सुरु भएको छ। विद्यार्थीहरूलाई सङ्ख्याको आधारमा समूहमा विभाजन गरी निम्न क्रियाकलापहरू छलफल गराउने भनेको छ। लम्बाइको कन्सेप्ट दिनको लागि हामीले लम्बाइ भनेको के हो भनेर परिभाषाबाट जानु हुँदैन। यहाँलाई मैले बारम्बार भनेको छु, हामीले एक्टिभिटीबाट परिभाषामा जाने हो। तपाईँको घरबाट विद्यालय कति टाढा पर्छ भनेर क्वेसन सोध्ने। तपाईँको घरबाट विद्यालय कति टाढा छ भन्दा बच्चाले अब कति भन्छ, के न के त भन्छ, यति मिटर, उति मिटर, यति किलोमिटर अथवा यति पाइला अथवा जेसुकै भन्ला, उसले बुझेको भाषामा भन्छ, अथवा बेसरी टाढा छ भन्ला, एउटा एउटा भाषामा भन्छ। त्यसलाई हामीले सहजीकरण गर्ने हो। तपाईँको शरीरको उचाइ कति छ, तपाईँको हाइट कति छ भनेर सोध्ने विद्यार्थी बाबु नानीहरूलाई। तपाईँ बसेको बेन्च कति लामो छ, तपाईँ बसेको बेन्च कति लामो छ भनेर विद्यार्थी बाबु नानीहरूलाई यहाँनिर सोध्न लगाउने, सोध्ने। तपाईँको कक्षाको शिक्षण पार्टी कति लामो छ, त्यो शिक्षण पार्टी कति लामो छ विद्यार्थी बाबु नानीहरूलाई सोध्ने। उनीहरूले अनुमान गर्लान्, अनुमान गरेर भन्लान्, नभए कोही आफै नाप्न पनि जालान्। यस्ता क्रियाकलाप गरिसकेपछि विद्यार्थीहरूलाई लम्बाइ यो लामो खाले वस्तुबीचको जुन दूरी होला भन्ने यिनीहरूको माइन्डमा अलिअलि कुरा खेल्न थाल्छ। त्यसैबाट हामीले परिभाषातिर बिस्तारै लम्किने हो। यो सुरुमा विद्यार्थीलाई यस्ता क्रियाकलाप गराइयो। अब सेकेन्डमा आइसकेपछि विद्यार्थीका समूहहरूलाई निम्न क्रियाकलापमा सरिक गराउने र छलफल गराउने भनेको छ। अब यहाँ विभिन्न क्रियाकलापमा सरिक गराउने, विद्यार्थीहरूलाई गर्न लगाउने भनेको कामै गर्न लगाउने। माथि सैद्धान्तिक कुरा थियो, अब प्र्याक्टिकल कुरा यहाँबाट सुरु भयो। प्र्याक्टिकली गर्छन् विद्यार्थीहरूले, जुन समूहले गर्छ, समूहको चाहिँ ग्रुप लिडरले पछि गएर प्रेजेन्टेसन गर्छ। प्रत्येक बेन्चको लम्बाइ प्रत्येक समूहलाई नाप्न लगाई शिक्षण बोर्डमा टिप्ने र एकाइ सिएममा लेख्छ भन्ने भनेको छ। तिनीहरूलाई प्रत्येक आफू बसेको बेन्चको प्रत्येक ग्रुपलाई बेन्चको लम्बाइ नाप्न लगाउने, त्यो नापेको लम्बाइ सिएममा छ भनेर बोर्डमा हामीले राखिदिने। सामान्य विद्यार्थीहरूसँग अरू फिता हुँदैन, त्यो स्केल हुन्छ। स्केलको आधारले, जोमेट्रिक स्केलको आधारले उनीहरूले मेजर गर्छन् र त्यो मेजर गरेको जुन नाप छ त्यो नाप प्रत्येक ग्रुपको चाहिँ बोर्डमा लेख्दै जाने भन्ने यो क्रियाकलापमा छ। बेन्च नापेको आधारमा लम्बाइ भनेको के हो भनी प्रश्न गरेर समूह छलफल गर्ने। अब बेन्च नापे, ओल्लो छेउ र पल्लो छेउ नापेका छन्, दुई छेउ नापेका छन्, त्यो दुई छेउ नाप्दै गर्दा लम्बाइ भनेको के रहेछ त्यसो भने भनेर विद्यार्थीहरूलाई प्रश्न गर्ने र समूहमा छलफल गराई निष्कर्षमा पुग्ने भनेको छ। के निष्कर्षमा पुग्ने भन्दा बेन्चको दुई बिन्दु बिचको दूरी, बेन्चको दुई बिन्दु बिचको दूरी नै लम्बाइ भएकोले, बेन्चको दुईटा बिन्दु बिचको दूरी लम्बाइ भएकोले कुनै दुई बिन्दु बिचको दूरीलाई लम्बाइ भनिन्छ भनी लम्बाइको परिभाषा दिने। कुनै दुईवटा बिन्दु बिचको दूरीलाई नै के भनिन्छ, लम्बाइ भनिन्छ भनेर तिनीहरूलाई परिभाषा तिर डोराउने र फाइनली परिभाषा पनि यही भनिदिने। भनिसकेपछि विद्यार्थी बाबु नानीले आफूले गरेर नापेर नै के थाहा पाउँछन्, लम्बाइको कन्सेप्ट मेन्टली इमेज बनाउँछन्, कन्सेप्ट थाहा पाउँछन्। यो क्रियाकलाप फर्स्टमा भयो। अब हामीलाई अर्को पनि छ क्वेसनमा, लम्बाइका एकाइहरूको परिवर्तन पनि छ, रूपान्तरण पनि छ। त्यस कारणले अब हामी सेकेन्ड थर्ड क्रियाकलापमा जान्छौँ। लम्बाइका एकाइहरू के के हुन् भनी प्रश्न गर्दै लम्बाइ नाप्ने सानो ठुला एकाइको बारेमा छलफल गरी। लम्बाइ नाप्ने एकाइ विद्यार्थीलाई अलरेडी थाहा हुन पनि सक्छ अथवा कसैलाई थाहा हुन सक्छ, कसैलाई थाहा हुन सक्छ। हामीले ग्रुपमा छलफल गराउने हो। लम्बाइ नाप्ने एकाइहरू के के छन्, त्यस्ता साना एकाइ के के हुन्, ठुला एकाइ के के हुन् भनेर विभिन्न प्रश्नहरू त्यहाँ गरेर कक्षामा त्यो कक्षाको लर्निङ इन्भाइरोमेन्टलाई एक्टिभ बनाउने काम चाहिँ हाम्रो हो। त्यो एक्टिभ बनाउने कुराहरू क्रियाकलापमा यहाँ लेख्नुपर्छ, तपाईँले मिलाएर लेख्नु होला अझै। अब ती विभिन्न एकाइहरूको सानो ठुलो एकाइको जानकारी गराउने र एकाइ रूपान्तरण गर्दा आवश्यक पर्ने कुराहरू बताइदिने र रूपान्तरण गर्न सिकाउने भनेको छु। एकाइ रूपान्तरण गर्दाखेरि सानोबाट ठुलोमा लाने र ठुलोबाट सानोमा ल्याउने दुई किसिमको हुन्छ। सानोबाट ठुलो एकाइमा लाँदाखेरि हामीले डिभाइड गर्छौँ भने ठुलोबाट सानोमा ल्याउँदा के गरिन्छ, मल्टिप्लाई गरिन्छ। यसलाई पनि हामीले बताइदिनु पर्ने हुन्छ अनि बल्ल उनीहरूले गर्न सक्छन्। र एकाइको सम्बन्ध यसरी रहेको छ, पहिला हामीले जानकारी पनि गराउनु पर्यो। 10 mm भनेको 1 cm, 10 cm भनेको 1 dm decametre, 100 cm भनेको 1 मिटर र 1000 मिटर भनेको 1 किलोमिटर। यो एउटा रिलेसन छ। यो रिलेसनको आधारमा अब विद्यार्थी बाबु नानीहरूले 2 मिटर 50 cm कति cm हुन्छ भनेर बताउन सक्नुपर्नेछ। अब विद्यार्थीहरूले 2 मिटरमा कति cm हुन्छ, 1 मिटरमा 100 cm हुन्छ भनेपछि 2 गुणन 100 प्लस 50 गर्दा 250 cm हुन्छ भनेर उनीहरूले निकालेर भन्न सक्ने हुनु पर्यो। त्यस्तै गरेर 506 cmलाई मिटरमा, अब cmबाट मिटरमा लानुपर्नेछ, सानोबाट ठुलो एकाइमा लानुपर्नेछ। अब हामीले के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। यहाँ ठुलोबाट सानो थियो, मिटरबाट cmमा लगेर हामीले एड गर्नुपर्ने थियो। यहाँ के छ भन्दा होल cmमा छ, अब cmलाई मिटरमा चेन्ज गर्नु छ। त्यस कारणले हामीले के गर्छौँ भन्दा 506लाई हामीले 100ले भाग गरेपछि केमा जान्छ, मिटरमा जान्छ। 506 डिभाइड बाई 100 गर्दा कति आउँछ, 5.06 आउँछ। यो डिभाइड गर्न अलरेडी जानिसकेको हुनुपर्छ यिनीहरूले, यति आउँछ। यो भयो एकाइ रूपान्तर गर्ने तरिका। यस्तै गरेर थुप्रै इक्जाम्पल यहाँ राख्न सक्नुहुन्छ, मैले दुईवटा मात्रै इक्जाम्पल राखेको छु छिटो गर्नको लागि। अब नेक्स्ट क्रियाकलापमा अब हाम्रो लम्बाइका विभिन्न उपकरणको उपयोग के छ भनेर छलफल गर्नुपर्नेछ। त्यसका लागि क्रियाकलाप 4मा लम्बाइका विभिन्न उपकरणको प्रदर्शन गरी उक्त उपकरणहरू कुन कुन काममा परेको हुन्छन् तालिकामा भरी समूहका प्रतिनिधित्व हुने गरी प्रस्तुत गर्न लगाउने भनेको छ। अब एउटा तालिका विद्यार्थीहरूलाई तालिका अथवा चाहिँ चित्रकारमा यो टेबल बनाएर दिने र त्यसपछि गएर त्यो मेटेरियलहरू बनाउँ, उपकरणहरू हामीले देखाउने, त्यो प्रदर्शन गर्ने, अगाडिबाट गर्ने र विद्यार्थीलाई तालिका भर्न लगाउने। जस्तै उपकरणहरू यहाँ केही सेम्पलिङ छ नमुनाको रूपमा। ज्यामिति बाकसमा 15 cmको स्केल, ज्यामिति बाकसमा भएको 15 cmको स्केल, त्यसको काम के हो विद्यार्थीहरूले भन्लान्, कोहीले चाहिँ लाइन ड्र गर्ने भन्लान्, कोहीले के भन्लान्, कोहीले के भन्लान्, एउटा एउटा आन्सर त्यहाँबाट आउँछ अथवा जे बुझ्छन् उनीहरूले यसको उपयोग यहाँनिर लेख्नेछन्। त्यस्तै गरेर कपडा पसलको फलामको 1 मिटरको स्केल, कपडा पसलमा प्रायः फलामको लामो 1 मिटरको स्केल हुन्छ। त्यसको काम के हो विद्यार्थीले अब यो कतिपय कपडा पसलमा जाँदा देखेका छन्, देखेको आधारमा लेख्नेछन्, कतिपय त्यहाँ प्रदर्शन गरिसकेपछि शिक्षकले भनिसकेपछि बुझ्नेछन्। विभिन्न क्रियाकलापहरू गर्ने काम हाम्रो हो, टिचरको हो। 50 वा 100 मिटर लामो प्लास्टिकको टेप, ठुलो लामो टेपहरू हुन्छ, त्यो टेपहरू अब जग्गाका लम्बाइहरू विभिन्न किसिमका बाटाका लम्बाइ नाप्न प्रयोग गरेका विद्यार्थी देखिराखेका छन्, त्यस्ता वस्तुका उपयोग त्यहाँ लेखेका छन्। त्यस्तै गरेर 150 cmको लामो प्लास्टिकको टेपले के काम गर्छ भनेर यस्ता किसिमका मेटेरियलहरू हामीले अगाडि विद्यार्थीलाई देखाउने, देखाएर यसका काम के हुन् भनेर चाहिँ टेबलमा भर्न लगाइसकेपछि उनीहरूलाई अझै थप विभिन्न किसिमका लम्बाइ नाप्ने उपकरणको बारेमा जानकारी भइसकेपछि अनि लम्बाइको कन्सेप्ट अझै दरिलो भएर आउँछ। यसरी हामीले सिकाउनुपर्छ। नितान्त यो प्राइमरी लेभलको आधारमा भएको हुनाले हामी सामान्य कुराहरूबाट जानुपर्ने हुन्छ। अहिले हामी प्राइमरी लेभल 1-5मा छौँ, लेखाइ त्यही अनुसार हुनुपर्नेछ, यहाँभन्दा माथि जान आवश्यक छैन। आजको यो एपिसोड जुन साइन्ससँग सम्बन्धित छ यसको म अन्तिममा आइसकेको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्टमा लेखिदिनु होला र केही सुधार गर्नुपर्ने भए यहाँहरूको सुझावको मैले अपेक्षा गरिराखेको छु।
यहाँहरूलाई यदि मनपर्छ भने Math Learning with Deep Sir YouTube च्यानललाई फेरि पुनः भने सब्सक्राइब गरिदिनु होला। यसको लिङ्क आफ्ना साथीहरूलाई जो शिक्षक सेवा आयोगको तयारीमा रहनु भएको छ उहाँसम्म पुर्याइदिनु होला। मैले लेख्ने कुरालाई मात्रै खार्न खोजिराखेको छु। यो लेख्ने कुराको आइडियाहरू यहाँले लिनुहोला। मेरो यो आफ्नो अनुभव यहाँलाई सेयर गरेको भन्दै अहिले यो एपिसोडबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।